मन्त्री परिषदको बैठक भर्खरै सम्पन्न भएको छ र बैठकले अत्यन्तै महत्त्वपूर्ण केही निर्णयहरू गरेको छ। नम्बर 1मा वर्तमान नेपाल सरकार गठन भएको अवस्थामा जुन रहेको आर्थिक अवस्था र त्यसभन्दा अगाडिबाट नै मुलुकमा खास गरेर तराई मधेस केन्द्रित भएर भएका बन्द, हडताल, नाकाबन्दी आदि कारणले सृजित परिस्थिति र त्यसले नेपालको अर्थतन्त्रमा पारेको प्रभाव आदिलाई ध्यानमा राखेर देशको वर्तमान आर्थिक अवस्था र सरकारको कार्यदिशाका बारेमा अर्थ मन्त्रालय मार्फत श्वेतपत्र जारी गर्ने निर्णय गरिएको छ। र यसभित्र सरकारले यसभन्दा अगाडि नै प्रधानमन्त्रीज्यूको सम्बोधन मार्फत यो जाडोमा भूकम्प प्रभावित क्षेत्रका जनतालाई न्यानो दिने वचन व्यक्त भएको थियो। त्यस सन्दर्भमा तत्कालै प्रत्येक भूकम्प प्रभावित परिवारलाई रु 10,000 का दरले अनुदान उपलब्ध गराउने निर्णय समेत यसमा समावेश गरिएको छ। त्यस्तै जारी संविधानको बारेमा अहिले विभिन्न ढङ्गले टीका टिप्पणीहरू भइराखेका छन्, अफवाहहरू पनि फैलाइराखिएको अवस्था छ। त्यसका सन्दर्भमा नेपाल सरकारले स्थानीय विकास सङ्घीय मामिला मन्त्रालय मार्फत जनताको संविधान जनताकै माझमा भन्ने एउटा विशेष अभियान त्यही मङ्सिरको 21 गतेबाट पौषको 21 गतेसम्म एक महिना राष्ट्रिय अभियान सञ्चालन गर्ने निर्णय गरेको छ, पौष 21 गतेसम्म। त्यसै गरी वृद्ध वृद्धाहरूलाई दिँदै आएको जुन ज्येष्ठ नागरिक भत्ता हो, यो भत्ता वितरण कार्यलाई छिटो, सरल र सुलभ तरिकाले वितरण गर्नको निम्ति सम्बन्धित मन्त्रालयलाई निर्देशन गरिएको छ। त्यस्तै गृह मन्त्रालय अन्तर्गत जम्मा 8 जना अतिरिक्त प्रहरी महानिरीक्षकहरूलाई सरुवा गर्ने निर्णय समेत भएको छ। क्रमशः राजेन्द्र सिंह भण्डारी प्रहरी प्रधान कार्यालय प्रहरी महानिरीक्षकको कार्यालयमा विशेष पदका दरबन्दी रहने गरी राष्ट्रिय सुरक्षा परिषदको सचिवालय सिंहदरबारमा, त्यसैगरी सुरेन्द्र बहादुर शाह राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा, त्यसै गरी विज्ञानराज शर्मा प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागमा, प्रताप सिंह थापा महानगरीय प्रहरी कार्यालय रानीपोखरीमा, वीरेन्द्र बाबु श्रेष्ठ प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभागमा, रमेश शेखर बज्राचार्य प्रहरी प्रधान कार्यालय प्रशासन विभागमा, केदार प्रसाद साउद प्रहरी प्रधान कार्यालय कार्य विभागमा र गणेश राज राई प्रहरी प्रधान कार्यालय प्रहरी महानिरीक्षकको कार्यालयमा। धन्यवाद।